वाट्सअप गाइज, ल म तपाईहरुलाई आज यो मेरो पुरानो घरको बारेमा देखाउन गइरहेको छु। उहाँ चाहिँ बाबा, मेरो बाबा। ल यो चाहिँ हाम्रो दोस्रो घर होइन बाबा यो हो। अझ योभन्दा पुरानो घर उता छ। अब यो घरमा चाहिँ अहिले कोही बस्नुहुन्न। अहिले पछि बनेको घर चाहिँ भूकम्प पछाडि बनेको चाहिँ यो अलिकति छाना देखिरहेको यो चाहिँ हो। ल हेर्नु घरको हालत यस्तो भएछ, झारै झार उम्रेछ। बाबाले यता बार लगाइदिनु भएको छ कोही नआओस् भनेर। हजुर लगाइदिनु भयो बाबा यो?
मैले लगाइदिएको कम्ती बारबार यहाँ सबै तलसम्म।
मान्छेहरू आउने है?
बस्ताहरू आउँछ, अचानकमा यहाँ मान्छेहरू आउँछ। त्यही भएर हामी हिँडेर किन उ गर्ने
हो। ल गाइस, यही हो, यो चाहिँ दोस्रो घर हो। तपाईहरुलाई म सबसे पुरानो घर देखाउँछु। To be continue. आउनु बाबा। ल यो घरको अवस्था चाहिँ यस्तो भएछ। ल आँगन, यो त अस्ति नै आउँदा मैले एकचोटि सफा चाहिँ गरेको थिएँ आँगन। यस्तो अवस्था भएछ। ल यो चाहिँ दोस्रो घर हो। ल अब यो सबसे पुरानो घर आइपुग्यो। यो चाहिँ पहिला युज गर्ने टोयलेट बाथरुम हो। ओहो, यस्तो भएछ घर त। पहिलाको यो जमानाको यो दुई तले तिन तले घर यो। पछाडि चाहिँ यो चौतारो हो, हामी खेल्ने कुद्ने पहिला टिन पनि हालिन्थ्यो चौतारोमा। ए झार उम्रेर हिँडी साध्यै भएन छ। पहिला यहाँ पनि यहाँ एउटा तगारो थियो, अहिले चाहिँ पुरै बार लगाइदिनु भएको छ बुवाले। यस्तो अवस्था भएछ पुरै। बाबा के काटिदिनु भयो? गाउँमा कोही नबस्ने है बाबा, के भएर हेर्नु त पुरै झार उम्रेर एकदमै बनायो। यो चाहिँ त्यो माथि लेखेको बाबा, त्यो यो छ नि, यो 2041 साल माघ महिना। 41 सालमा बनेको हो यही हो। भनेपछि त मभन्दा एक वर्ष जेठो रहेछ। आउनु यता, यो घरमा एकचोटि यसो हेरौँ। बाबा दुई दाजुभाइ मिलेर बनाउनु भयो त्यतिखेर, अङ्कल र तपाईँले?
के?
यो घर?
अँ।
पुरै आँगनमा यो चाहिँ पहिला भाँडा माझ्ने ठाउँ थियो यो। यहाँ चाहिँ ड्रम राखेर पानी, अब यता चाहिँ भाँडा माझ्ने ठाउँ थियो।
यो घर चाहिँ अब यस्तो भएछ। यो चाहिँ के हो, पुरै गइसकेछ नि।
गइसक्यो।
यो त धुलियाले पुरै खाइसकेछ।
खाइसक्यो।
अब जे होस् बच्चाहरूलाई हेर्नको लागि चाहिँ म्युजियम जस्तो भयो है।
जस्तो पनि गइसक्यो। यति सब भत्किया छैन।
भत्किन त भत्किया छैन, 72 सालको भूकम्पले नि भत्केन यो घर, बलियो चाहिँ बलियो छ। अनि बाबा यो घरको बारेमा अरू के भन्नुहुन्छ त?
के भन्ने अब, म आर्मीमा हुँदाको कुरा हो। म रिटायर म छुट्टी आउँदाखेरि म त्यो बेलामा 4 महिना छुट्टी पाउँथेँ 2 सालको।
तपाईँ इन्डियन आर्मी
पुरा चाहिँ नि छुट्टी यहीँ यो घर बनाउन बिताएँ
पुरै है?
पुरा ऊ थाम बोकेको काठको फाला गएको प्ल्याक गरेर त्यस्तो दुःख भयो
काठ। जमानामा।
त्यस्तो दुःख पाउनु साल गरेको।
यो चाहिँ चौतारो। ल घरको हाल चाहिँ यस्तो भएछ। ल सानो चाबी लगाइदिनु भएछ बाबाले। ल
कटहर ठुल्ठुलो भइरहेछ।
पिँढी त यस्तो भएछ कि पहिला आनन्दले बस्नुहुन्थ्यो यहाँ मजाले। ए यहाँ त ओछ्यान लगाएर पनि सुतिन्थ्यो पहिला, खाट बाहिर सर्र हावा आउँथ्यो है बाबा।
यस्तो बाहिर सुत्थ्यो नि मजा यस्तो।
यता यो यतापट्टि चाहिँ हामी बस्थ्यौँ, यतापट्टि चाहिँ हाम्रो अङ्कलहरू, अङ्कल आन्टी, दिदी बहिनी, हजुरबा हजुरआमाहरू बस्नुहुन्थ्यो। यतापट्टि जस पार्टिसन, यो घर पनि आधा पार्टिसनवाला, यस दुई परिवार बस्थ्यौँ हामी। यहाँ पनि चाबी लाउनु भएको छ, आन्टीले लाउनु भयो होला। ए ल यहाँ 5 जिआरको राख्नु भएको छ। मेरो अङ्कल इन्डियन आर्मीको 5 जिआरको हो, बुवा चाहिँ 8 जिआरको हो। ए त्यो भएर यहाँ राख्नु भएको छ नि त। यो गुन्द्री अझै पनि रहेछ, यस्तो भएछ ल। पुरै यो एउटा यो के भन्छ यसलाई, त्यो एउटा माटोमा बसेर मजाले गुँड बनाएर बस्ने एउटा किरा हुन्छ त्यो के अरे। ल अङ्कलहरूको पनि यहाँ पुरै भएछ। ल आन्टीको फोटो राख्नु भएको छ, अहिलेसम्म सुरक्षित रहेछ ल। ए हजुर हुन्छ बाबा, यहाँ त फोटो टन्नै राख्यो अझै रहेछ नि। यो दिनेश भेनाको फोटो रहेछ, यता यो मामाको फोटो, त्यो पनि यो तिहारको फोटो जस्तो लाग्यो। यता यो को को हो जनताहरू, सविता दिदी चिने, रिता दिदी, अनि यो के हो सूर्य, प्याङ्गे भेनाको बहिनी जस्तो लाग्यो। यो फोटोहरू जस राख्नु पर्छ यहाँ, अङ्कलको फोटो पनि जस्तो लाग्यो यता। फोटो रहेछ ल, फोटो पनि सुरक्षितै रहेछ ल अझै पनि। ल यस्तो भएछ पुरै। यो चाहिँ भान्सा कोठा थियो अङ्कलहरूको, हजुरबा हजुरआमाहरू पनि बस्नुभयो मजाले। बाजे प्रायः जसो यो हो, यहाँ बस्नुहुन्थ्यो, प्रायः आराम गर्ने ठाउँ। ल, यो यता यता चाहिँ खानासाना बनाउनुहुन्थ्यो। चुलो हो, चुलो पनि बिग्रिसकेको छ अहिले त, मेन्टेनेन्स। अनि यहाँ मासुहरू अथवा केही चिज राखेर यहाँ सुकुटी सुकुटी बनाउने अथवा केही सुकाउनलाई राखिन्थ्यो। ल, यस्तो भएछ है गाइस, मेरो पुरानो घर, जमानाको घर, 2041 सालमा बनेको घर। योभन्दा नि पुरानो चाहिँ पहिला जमानामा थियो उता। ए ल, कटहर पनि फलेछ है मजाले, दामी भएछ ल कटहर। ए ल, कटहर मजाले फलेछ, दामी भएछ ल। कटहरको बोट, यो आँपको बोट। ए डरलाग्दै भएछ नि। यो आँगन हो यहाँ, पुरै यहाँ फुटबलै खेल्न मिल्ने थियो यहाँ आँगनमा। बुवाले छाड्दै हुन्छ अहिले। काटिदिने हो र बाबा, यो काट्ने हो र? हो, यहाँ तल चाहिँ यहाँ अङ्कलहरूको गोठ थियो। ठ्याक्कै यो भाग चाहिँ आँगन भयो। हेरी यो डिलसम्म यो पुरै आँगन हो। अनि त्यहाँबाट ठ्याक्कै यो डिल यहाँ तल चाहिँ यहाँ गोठ धन्सार, के भन्छ, धन्सार भन्छ, हो धन्सार थियो। ल गाइस, मैले आज जस आफ्नो पुरानो घरको देखाएँ हजुरहरूलाई, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। म चाहिँ यताबाट नि, ओहो बाटो त यस्तो रहेछ, यो जङ्गलै भएछ। यताबाट देखाउन मन लागिरहेको थियो मलाई, एकचोटि यहाँबाट देखाउँछु म। हो, यो पछाडिको भाग ल हेर्नु। पहिला जमानाको त्यतिखेर लाउरेहरूले अङ्कल र मेरो बुवाहरू, अब तिनजना बुवाहरू सबै इन्डियन आर्मी। छैन बाबा। ल गाइस, मेरो यो पुरानो घरको भ्लग यहाँ आएर सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। प्रायः अहिले नेपालमा सबैको पुरानो घरहरू, सबैको घरहरू यसरी नै थोत्रो भएर बसेको छ। सुरक्षा गर्ने पनि कोही छैन, सबै विदेश, कोही काठमाडौँ, कोही पोखरा। अब गाउँमा प्रायः कोही पनि बस्नु हुँदैन, यस्तो छ। ल। अब जाने बाबा, अब जाने हो, अब जाने। ल, बाबाले जाने भन्नुभयो। बाबाले यता जाने बाटो बनाउनुहुन्छ।
अहिलेसम्म भिडियो हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। अझै पनि यस्तै यस्तै भिडियो, एडभेन्चर भिडियो, भ्लगिङ भिडियोहरू ल्याएर हजुरहरूलाई मनोरञ्जन गराउने कोसिस गर्दछु। उही हजुरहरूको साथी M5G Nepal. अब नेक्स्ट भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद।
हजुरको समय शुभ रहोस्, शुभ बिहानी।
शुभ दिन, शुभरात्रि।